नमस्कार दर्शकबिनहरू, आज यस नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा म तपाईहरुलाई बताउन चाहन्छु कि प्रदेश सरकार लुम्बिनी प्रदेशले चाहिँ भ्याकेन्सी खोलेको छ हैन। नेपालगञ्ज बाँकेबाट चाहिँ भ्याकेन्सी खोलेको छ र यसमा चाहिँ चौथो अथवा श्रेणीविहीनदेखि छैठौँ पदसम्म छ हैन। तपाईहरु 6 लेभलसम्म एप्लाई गर्न सक्नुहुन्छ र तपाईहरुले श्रेणीविहीन पनि एप्लाई गर्न सहयोग गर्न सक्नुहुन्छ है। हेर्न सक्नुहुन्छ, सहरी विकास तथा भवन कार्यालय नेपालगञ्ज बाँके करार सेवामा पदपूर्ति गर्ने सम्बन्धी भन्ने सूचना प्रकाशित गरेको छ 5 गते हैन। तपाईले छिटोभन्दा छिटो भर्न सक्नुहुन्छ फर्म। र यदि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँग जुड्न सक्नुहुन्छ। तपाईले हेर्न सक्नुहुन्छ, सहरी विकास तथा भवन कार्यालय बाँकेलाई तपसिल बमोजिमका पदमा कर्मचारी करारमा लिनुपर्ने भएकोले योग्यता पुगेको इच्छुक नेपाली नागरिकले यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र माग भए बमोजिमको विवरणसहित यस कार्यालयमा दस्तखत दिनुहुन अनुरोध छ है। त यदि तपाईहरु यो हेर्न सक्नुहुन्छ यहाँ पद, यिनीहरू पदमा तपाईले बढ्न सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ भने छिटोभन्दा छिटो एप्लाई गर्नुहोला। हेर्न सक्नुहुन्छ, सुरुमा छ सिभिल इन्जिनियरिङको लागि यो चाहिँ अधिकृत स्तरको छैटौँ तह पद हो, एकजना माग गरेको रहेछ। अर्को छ सिभिल सब इन्जिनियरिङ हैन, सहायक स्तर पाँचौँ तहको लागि दुईजना माग गरेको रहेछ। अर्को छ सिभिल असिस्टेन्ट सब इन्जिनियरिङको लागि सहायक स्तर चौथो तहको लागि चारजना माग गरेको रहेछ। अर्को छ कार्यालय सहयोगी हैन, त्यसमा चाहिँ श्रेणीविहीन एकजना माग गरेको रहेछ। अनि आवश्यक न्यूनतम योग्यता हेर्न सक्नुहुन्छ यहाँ सिभिल इन्जिनियरिङ अधिकृत स्तर छैटौँ तहका पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङमा स्नातक ब्याचलर गरेको हुनुपर्ने है र असोसर उत्तीर्ण गरी नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता भएको हुनुपर्ने। अर्को छ सिभिल सब इन्जिनियरिङ पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्ने। अर्को छ सिभिल असिस्टेन्ट सब इन्जिनियरिङ पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङमा TSLC हैन वा सोसर उत्तीर्ण गरेको हुनुपर्ने। अर्को छ कार्यालय सहयोगी पदका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्ने। यदि तपाईहरु कक्षा 8 पढ्नु भएको छ भने तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ है। अर्को छ वाछिनीय सिप भनेपछि सिभिल इन्जिनियरिङ र सब इन्जिनियरिङका लागि देखाएका सिप आवश्यक पर्नेछन्। पूर्वाधारको निर्माण र मर्मतका लागि आयोजनाको लागत अनुमान, सुपरिवेक्षण र अन्तिम लागत विवरण तयार गर्न र विश्लेषण गर्न सक्ने, विस्तृत परियोजना प्रतिवेदन सम्बन्धी काम गर्न सक्ने, आयोजनाको लक्ष्य तथा परिमाण हासिल गर्न समूहको काम गर्न सक्ने र उत्कृष्ट व्यावसायिक तथा सञ्चार सिप भएको हुनुपर्ने है तपाईहरुले। अर्को छ उमेर भनेपछि हेर्न सक्नुहुन्छ सिभिल इन्जिनियरिङको हकमा चाहिँ कम्तीमा 21 वर्ष पुरा भए 45 वर्ष ननाएको र सब इन्जिनियरिङको हकमा 18 वर्ष पुरा भए 45 वर्ष ननाएको र असिस्टेन्ट सब इन्जिनियरिङको हकमा चाहिँ 18 वर्ष पुरा भई 45 वर्ष ननाएको। अर्को छ कार्यालय सहयोगीको 18 वर्ष पुरा भई 45 वर्ष ननाएको है। अन्य प्रचलित कानुन अनुसार अयोग्य भएको हुनुपर्ने है तपाईहरुले चाहिँ। र दस्तखत दिने स्थान सहरी विकास तथा भवन कार्यालय प्रशासन शाखा नेपालगञ्ज बाँकेमा हुन्छ र दस्तखत फारम कार्यालयबाट प्राप्त गर्न सकिन्छ भनेको छ है। र दस्तखत दिने अन्तिम मिति भनेपछि हेर्न सक्नुहुन्छ 2079 असार 19 गते कार्यालयको समयभित्र है। अन्तिम भनेपछि असार 19 गतेसम्म। सम्पर्क मिति हेर्न सक्नुहुन्छ 2079 असार 20 गते म्याद नाघी आएको र रिक्त नपुगे आवेदन उमेर उपर कुनै कारबाही हुने छैन भनेको छ। र आवेदन दस्तुर भनेपछि कार्यालयमा बुझाउनु पर्ने हेर्न सक्नुहुन्छ। यहाँ सिभिल इन्जिनियरको लागि 1000 अनि सब इन्जिनियरको लागि 400 र असिस्टेन्ट सब इन्जिनियरको लागि 300 र कार्यालय सहयोगको हकमा 200 मात्र छ। र छनौटको किसिम हेर्न सक्नुहुन्छ, संक्षिप्त योग्यता सूची प्रकाशन तथा अन्तर्वार्ता हुन्छ तपाईँहरूको। र आवेदन दिने सङ्कलन कागजातहरू के के चाहिन्छ हैन, नोटरी पब्लिकद्वारा प्रमाणित गरिएको देहाय बमोजिमको कागजातको प्रतिलिपि, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, तोकिएको न्यूनतम योग्यता र माथिल्लो शैक्षिक योग्यताको लाभान्धक पत्र र चारित्रिक प्रमाणपत्र हुनुपर्ने र नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता भएको प्रमाणपत्र इन्जिनियरिङको हकमा अनुभव अनिवार्य है। र अर्को छ अनुभव खोल्ने कागजात, 2 प्रति पासपोर्ट साइजको फोटो चाहिन्छ। तलब र सुविधाहरू हेर्न सक्नुहुन्छ। तलब प्रदेश सरकारले तोके बमोजिम साथ अन्य सेवा सुविधा करारमा सम्झौता शर्त अनुसार हुनेछ। र अर्को छ उल्लेखित सेवा करार सम्बन्धी सम्पूर्ण व्यवस्था मन्त्रालयबाट स्वीकृति विधि तथा मापदण्ड अनुसार हुनेछ भनेर भनेको छ है। आजको भिडियो यति नै थियो। अहिलेसम्म तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ। जय नेपाल।